प्रतिबद्धता जनाएका नेताहरूकै प्रतिष्ठानले सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन नआएको श्रममन्त्री विष्टको आरोप। असोज मसान्तसम्म सूचीकरणमा नआए स्पष्टीकरण सोध्ने चेतावनी। सघन शहरी विकास कार्यक्रममा अनियमितता गर्नेलाई कारवाही गरिने शहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईको भनाई। तत्काल अनुगमन गरी दोषीलाई कारवाही गर्न सचिवलाई निर्देशन। र गोल्यान समूहद्धारा अर्गानिक कृषि उपजको पनि उत्पादन तथा बिक्री वितरण सुरु। देशभित्र उत्पादित विषादी मुक्त उत्पादन मात्रै बिक्री गर्न माटो नामक ब्रान्ड सार्वजनिक।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रतिबद्धता जनाएका नेताहरूकै प्रतिष्ठानले सामाजिक सुरक्षा कार्यक्रममा सूचीकरण हुन नआएको आरोप लगाउनु भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले आइतबार ललितपुरमा गरेको कार्यक्रममा बोल्दै मन्त्री विष्टले रोजगारदाता संस्थाका नेताहरूका प्रतिष्ठान नै सामाजिक सुरक्षा योजनामा सूचीकरण हुन नआएको आरोप लगाउनु भएको हो। उहाँले ऐतिहासिक कार्यक्रम भनी प्रतिबद्धता जनाएका प्रतिष्ठानहरू पनि सूचीकरणमा नआउनु गम्भीर विषय भएको भन्दै लिखित प्रतिबद्धतालाई छापेर सम्झाउने तयारी गरेको पनि बताउनुभयो।
एकदम ऐतिहासिक कार्यक्रम भनेर प्रतिबद्धता जनाएका कतिपय नेताहरूकै कारखानाहरू पनि प्रतिष्ठानहरू पनि सूचीकरणमा आएका छैनन्। यसतर्फ पनि यहाँ रोजगारदाता प्रतिनिधिहरूले मेरो यो भावनालाई विनम्रता साथ मेरो यो तारलाई उहाँहरू समक्ष पुर्याइदिनु होला। औपचारिक कार्यक्रममा उत्साहका साथ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँहरूले लिखित प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यो हामीले उहाँहरूको लिखित प्रतिबद्धतालाई छापेर उहाँहरूलाई फेरि सम्झना गराउने जमर्को पनि गर्दैछौँ। बिर्सिनुभयो कि भनेर हामीले उहाँहरूलाई सम्झाउन पनि कोसिस गर्दैछौँ। जो नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँहरूका कतिपय प्रतिष्ठानहरू सूचीकरणमा आएका छैनन्। कहाँ हो समस्या? कहाँ हो समस्या? यसकारण आजको यो छलफल बरालिन हुँदैन। म एउटा शब्दकोशको अलि अप्रिय शब्द प्रयोग गरिरहेको छु, बरालिन हुँदैन। आजको यो छलफल बरालिन हुँदैन।
मन्त्री विष्टले अबको केही वर्षसम्म योजनाको विषयमा कुनै छलफल नगर्ने स्पष्ट पनि पार्नु भएको छ। उहाँले असोज मसान्तसम्म कुनै पनि बहानामा सूचीकृत हुन रोजगारदाता र श्रमिकलाई आग्रह गर्नुभयो।
अब स्किमको बारेमा छलफल गर्दैन। म तपाईँहरूको गम्भीरता साथ ध्यान आकर्षण गर्छु। आज तपाईँहरूले स्किममा छलफल चलाउनु पर्ने आवश्यकता रहँदैन। थप बुझ्ने कुरा बेग्लै होला, थप बुझ्नुहोस्, यसलाई अझ कसरी बुझाउन सकिन्छ यो बारेमा जानकारी लिने कुरा बेग्लै होला। तर स्किम यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, छलफल हुँदैन। अबको केही वर्षसम्म अब हामी यो स्किमको बारेमा थप छलफलको ढोका खुला गर्दैनौँ। यसकारण त्यतातर्फ जानुपर्ने आवश्यकतै छैन। नजाने गाउँको बाटै नसोध्नु भने जस्तै बाटो सोध्नुपर्ने जरुरी छैन। जुन दिन गाउँ जानुपर्ने आवश्यकता होला अनि बाटो सोधौँला। आज स्किमको बारेमा छलफल हुँदैन। आज आश्विन मसान्तसम्म सूचीकरणको म्याद छ। आश्विन मसान्तभित्र रोजगारदाता कम्पनीहरू र श्रमिकलाई सूचीकरणमा ल्याउनको लागि कसरी प्रभावकारी कदम चाल्ने, तपाईहरूले आवधिक योजना बनाउने सन्दर्भमा यो बैठक आवधिक योजनाको बैठक।
मन्त्री विष्टले औद्योगिक क्षेत्रमा कर्मचारी नै परिचालन गरी सबैलाई सामाजिक सुरक्षा योजनामा सूचीकरण गरिने योजना पनि सुनाउनुभयो। उहाँले कर्मचारी परिचालन गर्दा पनि सूचीकरण नगर्ने रोजगारदातालाई लिखित स्पष्टीकरण सोध्ने चेतावनी दिनुभएको छ।
कर्मचारी साथीहरू जानुहुन्छ, त्यही बस्नुहुन्छ, त्यही नै बसेर सम्पूर्ण सूचीकरण सम्पन्न गरेर फर्कनुहुन्छ कारखानामा। त्यहाँ कम्प्लिट नगर्दासम्म हाम्रो टोली फर्कदैन।
यदि कसैले गर्न चाहनु भएन भने गर्न नचाहनेहरूको अनि लिखित भनाइसहित लिएर आउनुहुन्छ। त्यसपछि लिखितका मामिलाहरू लिखितमै चल्छन्। औद्योगिक क्षेत्रमा टिम जान्छ, त्यहाँ रोजगारदाताको पनि सहयोग हुन पर्यो, ट्रेड युनियनको पनि सहयोग, जेटिसिसीको पनि सहयोग हुन पर्यो र हाम्रो टिम पनि जान्छ। त्यही बस्छ, त्यो 1 दिन, 2 दिन, 4 दिन, 5 दिन, 7 दिन, 10 दिन त्यहीँ बस्छ, त्यहाँ सकेर कम्प्लिट गरेर फर्कन्छ औद्योगिक क्षेत्रबाट। कसैले हामीले गर्दैनौँ भनेर भन्नुहुन्छ भने उहाँहरूको प्रतिष्ठानले औपचारिक ढङ्गले गर्दैनौँ भन्ने कुरा लिखित दिन पर्यो, त्यो लिएर हाम्रो टोली फर्कन्छ।
गत मङ्सिर 11 गते घोषणा गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा असोज मसान्तसम्म सूचीकृत हुने समय रहेको छ। यस्तै श्रावण महिनाको पारिश्रमिक भुक्तानी गर्दा 31% हुन आउने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्न सूचना समेत जारी गरिसकिएको छ। असार मसान्तसम्ममा 3800 कम्पनीका करिब 20,000 श्रमिक कोषमा सूचीकृत भएका छन्। शहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईले सघन शहरी विकास कार्यक्रममा अनियमितता गर्नेलाई कारवाही गर्ने बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री राईले अनियमितता र गुणस्तरहीन काम गर्नेलाई कारवाही गर्ने बताउनु भएको हो। समितिका सदस्यहरूलाई शहरी विकास कार्यक्रममा अनियमितता भएको भन्दै प्रश्न उठाएपछि मन्त्री राईले यस्तो बताउनुभयो। उहाँले कार्यक्रमको तत्काल अनुगमन गरी दोषीलाई कारवाही गर्न बैठकमा उपस्थित सचिवलाई निर्देशन समेत दिनुभयो।
मान्यज्यूले चाहिँ वास्तविक रूपमा हाम्रो सघन सहरी कार्यक्रममा गुणस्तरहीन काम भइरहेछ, महत्त्वपूर्ण विषय उठाउनु भएको छ। म सचिवज्यूलाई यही समिति मार्फतमा निर्देशन दिन चाहन्छु, त्यो क्षेत्रको अनिवार्य रूपमा अहिले नै समिति बनाएर कर्मचारी पठाउने, अनुगमन र नियमन गर्ने, कमजोरी भेटिया छ भने हामी कारवाही गर्छौँ त्यस्ता ठेकेदारलाई। हाम्रो कर्मचारीले त्यहाँ कोताही गरेको छ भने हामी कर्मचारीले पनि कारवाही गर्छौँ। एक इन्च पनि गुणस्तरहीन कामसँग सम्झौता शहरी विकास मन्त्रालय गर्दैन, हामी गर्दैनौँ। डिजी साहब पनि यहीँ बस्नु भएको छ। मेरो प्रश्न निर्देशन छ तपाईँहरूलाई, 2 दिनभित्रै चाहिँ त्यस्तो के भएको हो र मान्यज्यूले मेरो आग्रह छ उठान गर्नुभएको मान्यजीलाई उहाँले स्थानसहित तोकेर हाम्रो कर्मचारीलाई सहयोग गरिदिनु हुनेछ र म त्यस्तोलाई अविलम्ब कारवाही प्रक्रिया अगाडि बढाउँछु भन्ने म प्रतिबद्धता समितिमा व्यक्त गर्न चाहन्छु।
यसअघि बैठकमा समितिका सदस्यहरूले मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्ग आसपास 18वटा सहरलाई नयाँ व्यवस्थित सहर बनाउने सरकारको योजना कहाँ पुग्यो भनेर मन्त्रीसँग प्रश्न गरेका थिए। सरकारले मध्य पहाडी लोकमार्गमा 10वटा र हुलाकी राजमार्गमा 8वटा व्यवस्थित सहर विकास गर्ने भनेर आर्थिक वर्ष 2067-68 देखि काम गर्दै आएको छ। मुलुकको प्रतिष्ठित व्यावसायिक घराना गोल्यान समूहले प्राङगारिक कृषि उपजको पनि उत्पादन तथा बिक्री वितरण सुरु गरेको छ। बैंकिङ, जलविद्युत लगायतका आधा दर्जन भन्दा धेरै व्यवसायमा लगानी गरिरहेको समूहले आइतबार पत्रकार सम्मेलन गरी माटो नामक ब्रान्ड सार्वजनिक गरेको हो। ब्रान्डबाट देशभित्र उत्पादित विषादी मुक्त कृषिजन्य उत्पादनहरूको बिक्री वितरण गर्ने तथा कृषकहरूको स्तर उन्नति र रोजगारीको वातावरण सिर्जना गर्ने कम्पनीले जनाएको छ। कम्पनीले हाल झापामा रहेको 200 बिघा जमिनमा विषादी र रसायन प्रयोग नगरी कृषि उपजहरूको उत्पादन गरिरहेको छ। साथै देशभरिबाट नै विषादी मुक्त उत्पादनहरू संकलन गरिरहेको छ। कम्पनीले विभिन्न जिल्लाका कृषि, सहकारी तथा अर्गानिक खेती गरिरहेका किसानहरूबाट संकलन गरी विषादी मुक्त कृषिजन्य उत्पादनहरूलाई माटो ब्रान्डको नाममा प्याकेजिङ गरी बजारमा ल्याएको जानकारी दिएको छ।
देखि नै हामी सबै फलफुल इत्यादि पनि हामी मार्केटमा ल्याउँछौँ यही माटो ब्रान्डको अन्तर्गतमा। तर यसमा चाहिँ एउटा कुरा प्रेजेन्टेसनमा छुटेको जस्तो लाग्छ, त्यो भनेको हामी कुनै पनि कुरा किन्दाखेरि एक त हामी नेपाल बाहेक बाहिरको कुनै पनि उत्पादन बेच्दैनौँ, नेपाली उत्पादन बाहेक माटोले कुनै पनि उत्पादन बेच्दैन, त्यसैले ब्रान्डको नाउँ माटो हो। नेपाली माटोबाट उत्पादन भएको सामान मात्रै हामी बेच्छौँ, त्यो बाहेक हामीहरू केही पनि बेच्दैनौँ। र अर्को कुरा अर्ग्यानिक अन्तर्गत उत्पादन भएको सामान मात्रै हामी बेच्छौँ। यो विषादी भएको, केमिकल भएको, पछि गएर कम्प्रोमाइज गर्ने हिसाबमा चाहिँ यो चाहिँ हामीले ल्याएको छैनौँ।
कम्पनीले ब्रान्ड मार्फत अधिकतम मौसमी तरकारीको बिक्री वितरण गरिरहेको छ भने फलफूल, चिया, कफी, मसला, चामल, मह लगायतका कृषि उपजहरूको बिक्री वितरण चाँडै सुरु गर्ने तयारी गरेको पनि जनाएको छ। माटो ब्रान्ड हाल काठमाडौँको भाटभटेनी, बिग मार्ट लगायतका स्टोरहरूमा उपलब्ध भएको छ। नेपाल इन्स्योरेन्सले अघिल्लो वर्षको मुनाफाबाट घोषणा गरेको 7.5% बोनस सेयर जारी गर्ने भएको छ। सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम कम्पनीको आइतबार बसेको 70औं साधारण सभाले हालको चुक्ता पुँजीको 7.5% बोनस सेयर जारी गर्ने विशेष प्रस्ताव पारित गरेको हो। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 1 करोड 91 लाख 3,862 रुपैयाँ रहेको छ। यस्तै कम्पनीको चुक्ता पुँजी 1 अर्ब 9 करोड 55 लाख 36,652 पुर्याउने प्रस्ताव पनि पारित भएको छ।
अब विशेष प्रस्ताव रहेको छ। सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम कम्पनीको हाल कायम रहेको चुक्ता पुँजी रु 1 अर्ब 1 करोड 91 लाख 3,862 रुपियाँको 7.5%ले बोनस सेयर जारी गर्ने प्रस्ताव पारित गर्ने र उक्त बोनस सेयरमा लाभ कर सम्बन्धी सेयर धनीले बिहोर्नु पर्ने कुरा पनि पारित गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी कम्पनीको जारी तथा चुक्ता पुँजी रु 1 अर्ब 9 करोड 55 लाख 36,652 रुपियाँ पुर्याउने र सोही बमोजिम कम्पनीको प्रबन्ध पत्रको दफा 5 को ख र ग पुँजी सम्बन्धी व्यवस्था संशोधन गर्नको लागि पारित गरिदिनुको लागि पनि अनुरोध गर्दछु।
साथै साधारण सभाले निर्जीवन बीमा व्यवसाय गर्ने उपयुक्त कम्पनीहरूसँग गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सम्बन्धी विषयमा निर्णय गर्ने सम्पूर्ण अधिकार सञ्चालक समितिलाई प्रदान गरेको छ। साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 3.45 अङ्कले घटेर 1209.62 अङ्कमा ओर्लिएको हो। परिसूचकमा गिरावट आएको दिन कारोबार रकममा भने केही सुधार देखिएको छ। आइतबार 171 कम्पनीका 12,75,000 किता सेयर 35 करोड रुपैयाँमा कारोबार भएको छ। अघिल्लो कारोबार भएको दिन 26 करोड 16 लाख रुपैयाँमा सेयर किनबेच भएको थियो। बजारमा सामान्य गिरावट आएको दिन होटल समूह र उत्पादनमूलक समूह बाहेक सबै समूहको परिसूचक घटेको छ। होटल समूहको परिसूचक 3.04 अङ्कले बढेको छ भने उत्पादनमूलक समूहका परिसूचक 11.3 अङ्कले बढेको छ। त्यस्तै जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 51.07 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिबद्धता जनाएका नेताहरूकै प्रतिष्ठानले सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन नआएको श्रममन्त्री विष्टको आरोप। असोज मसान्तसम्म सूचीकरणमा नआए स्पष्टीकरण सोध्ने चेतावनी। सघन शहरी विकास कार्यक्रममा अनियमितता गर्नेलाई कारवाही गरिने शहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईको भनाई। तत्काल अनुगमन गरी दोषीलाई कारवाही गर्न सचिवलाई निर्देशन। र गोल्यान समूहद्धारा अर्गानिक कृषि उपजको पनि उत्पादन तथा बिक्री वितरण सुरु। देशभित्र उत्पादित विषादी मुक्त उत्पादन मात्रै बिक्री गर्न माटो नामक ब्राण्ड सार्वजनिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।